के कुरा गर्छ तिमी? मेरो दरबार भन्ने के यही त हो।
छि, यस्तो घरमा त म एकछिन पनि बस्न सक्दिनँ होला।
नकर नकर, बुवा आमाले सुन्नुहुन्छ के, चुप लाग। बुवा, ओ बुवा, आमा
को कराउँछ बाहिर?
को हो? कसले बोलायो?
बाहिर आउनु त एकचोटि।
छोरो आए जस्तो छ त, छोरो को बोली सुनिन्छ त?
ढोकर बुवा, ढोकर बुवा। बुवा मम्मीलाई ढोकर। तपाईँको बुहारी।
कस्तो समत पनि नभएकी रहेछ, त्यसरी ढोक गर्छन्? आइज खुट्टामा ढोक।
तिम्रो आमा त कस्तो ननसेन्स रहेछ, खुट्टामा ढोग्नु रे। अहिलेको जमानामा पनि खुट्टामा ढोग्छन् कसैले? पाखे बुढी।
छोरा तैँले त कहाँबाट उठाइल्याइस् है? संस्कारै नभएको।
संस्कार उसको राम्रो छ बुवा, अब हामीले चाहिँ संस्कार सिक्नुपर्छ ऊबाट।
ए, यसले कस्तो चाहिँ संस्कार लिएर आएकी छ है, घरमा भित्रिन नपाइकन यससँग संस्कार सिक्नुपर्ने?
संस्कार यिनको सबै राम्रो छ आमा, अब यिनले बिस्तारो सबै संस्कार सिकाउँदै जान्छ, ढुक्क हुनु।
नमस्कार है।
नमस्कार नमस्कार।
होइन, यो छोटे लालले त सहरबाट बुढी ल्याएर भनी त्यो बाटोभरि हल्ला सुन्यो त, साँच्चै हो कि क्या हो?
साँच्चीको ल्या कि साथी ल्या, नबुझिकन बोल्नै भएन।
खै भाइ, ल्याएको त होला नि। अब कपाल हेरे बाख्राको पुच्छर जस्तो छ, जिउ हेरे हावाले उडाउनु जस्तो छ। रूप न रङ्ग कि रङ्ग न ढङ्ग कि, ल्याउनु त ल्याए, के ल्याए के ल्याए।
होइन, यी नानीको सोमत पनि छैन जस्तो छ। हामी आएको छौँ यसो है, नमस्कार पनि छैन।
हो त।
कहाँबाट आएकी नानी तिमी चाहिँ?
त्यही भनेको, यसले नमस्कार गर्छ त तिमीहरूलाई, मलाई त दुई हात जोडेर नमस्ते गर्दै आई। समतै बिनाकी छे, कहाँबाट नमस्ते गर्छ तिमीलाई?
होइन, यो छोटे लाल देख्दा त सोझो देखिन्थ्यो, यस्तो केटी उठाएर आउला भन्ने त मनसँगै थिएन।
पहिला त सोझै थियो, अहिले यस्तो केटी उठाएर ल्याएछ। तपाईँहरूलाई पनि थाहा छैन केटी ल्याउँछ भनेर।
ल ल, यो छोटे लालले बुहारी त ल्याइहालेछ, अब भित्राउने हो कि नभित्राउने त तपाईँहरूको कुरा। अब हामी चाहिँ लाग्यो कतै फेरि गडबडी छ कि विचार गरेर मात्रै भित्राउनु, भित्राउँदाखेरि है यस्ताको केही भर हुँदैन।
ल ल भित्र है।
ल छोटेलाल, केही समस्या आउला विचार गरेर मात्रै उ गर्नु।
आउँदैन आउँदैन, त्यस्तो केही आउँदैन, सबै बुझाएको छ मैले।
ल।
अनि हजुर ल्याउनु ल्याइहाल्यो, अब के गर्ने त, भित्राउने हो त?
खै मलाई त थाहा छैन। दाइ बाहिर गएछ, दाइ पनि आउने बेला भयो।
हेर त, त्यस्तो इमान्दार दाजुको भाइ यस्तो छ। लु जाउँ हामी भित्र, यसो सरसामान चाहिँ रेडी गर्दै गरौँ। अब आएर दाजुभाइ सबै सल्लाह गर्दै गर्छन्।
जे गरे पनि दाइले गर्छ।
छोटेलाल आइपुगिस्?
बस्नु बस्नु ल। बुहारी हो
बुहारी?
ला, यो मान्छे त यसको दाइ पो रहेछ त। अब मैले के गर्ने होला, के भन्ने होला, यो घरमा कसरी बस्ने होला खै।
ओहो, यो केटीलाई पो बिहे गरेर ल्याएछ यसले। सहरमा हुँदाखेरि दुई चारचोटि होटलमा लगेर मस्ती गरेको थिएँ, अहिले यही केटीलाई भाइले बिहे गरेर ल्याएछ। अब यसलाई बुहारी भन्नु कि रखेल भन्नु? हैत्तेरिका, कहाँबाट भेटिछ यसले भाइलाई? आ ठिकै छ, जेसुकै होस्, तै चुप मै चुप गर्नु पर्ला।
एउटा पोइ बिहे गरेर आएको, अर्को पोइ पनि मिल्यो। मलाई त मस्ती नै हुने भयो।
होइन, किन टोलाएको तिमीहरू?
टोलाको होइन, असाध्यै राम्रो शील स्वभावकी बुहारी भित्राइछ, साह्रै खुसी लाग्यो।
त्यही भएर हेरेको नि बुहारीलाई।
दाइ चाहिँ साह्रै राम्रो हुनुहुँदो रहेछ, हाम्रो कुरा बुझ्नुहुन्छ कि जस्तो लाग्यो है मलाई चाहिँ।
दाइ कसको हो? मेरो दाइ कुरा बुझ्नुहुन्न त।
त्यही त भने भाइ, त चिन्तै नगर न, बुहारीको कुरा मजाले बुझ्दिउँला म। ल तिमीहरू चाहिँ बस्दै गर, म भित्राउने व्यवस्था मिलाउला।
ल ल अलि छिटै गर्नु।
काहीँ नभएको जात्रा हाँडी गाउँ भन्थे हो रहेछ। यो घरमा पनि अचम्मै हुने भयो, एउटा बुहारी दुईटाको रजाइ हुने भयो।